हामी मान्छेको मौलिक हकभित्र पर्छ शिक्षा भनेको। शिक्षालाई मौलिक हकमा राखिसकेपछि के हुन्छ त भन्दाखेरि विद्यालय शिक्षा निःशुल्क र अनिवार्य। त्यो भनेको 12 कक्षासम्म सबै भाइ बहिनी छोराछोरीलाई सरकारले पढाउनै पर्छ, अनिवार्य हो। निःशुल्क भनेको पैसा लिन पाइँदैन, त्यसलाई मौलिक हक भन्छ। र अर्को 12 कक्षा मात्र होइन, विश्वविद्यालय शिक्षा निःशुल्क हुन्छ, कलेजमा पैसा लिन पाउने, त्यसलाई मौलिक हक भनिन्छ। र साथसाथै सामाजिकीकरण भयो भने अनि यो शिक्षा चाहिँ मौलिक हकको कार्यान्वयन हुन्छ। अहिले सामाजिकीकरण भएन। सामाजिकीकरण भनेको राज्यले समाजले जिम्मा लिने, व्यक्ति संस्थाले जिम्मा लिने होइन, शिक्षालाई राज्यले जिम्मा लिने बन्दोबस्त हुनुपर्छ। तपाईहरूले थाहा पाउनुभयो होला अहिले नेपालीलाई कति दुःख छ। गहुँ भारतसँग मागेर खानुपर्ने, गहुँ र मैदाको मूल्य बढिरहेछ। किन भनेर सोद्धा हाम्रो 1 करोडभन्दा बढी हामी नेपाली युवालाई वैदेशिक रोजगारीमा सरकारले पठाइदियो, यहाँ खेतीपाती गर्ने छैन। अनि गहुँ चाहिँ भारतसँग मागिरहेको रहेछ, भारतले दिन्न भनिदियो। भारतले किन नदिने भनेको रहेछ? भारत चाहिँ संसारको गहुँ उत्पादन हुनेमा दोस्रो देश, तर उसले दिन्न भन्यो। किन भनेर भन्दा अमेरिकाले युक्रेनलाई हतियार पठायो, अनि युक्रेनले रुसलाई हानिदियो। रुसलाई हानेपछि त्यो ब्ल्याक सी भन्ने काला सागर भन्ने छ समुद्रको बाटो, त्यहाँबाट रुस र युक्रेनको गहुँ चामल अरू अरू गेडागुडी सबै आउने रहेछ एसियातिर। त्यो आउने बाटो बन्द छ युद्धले गर्दा। त्यो युद्धले गर्दा बन्द भएकोले हाम्रो भारत गहुँ उत्पादनमा संसारको दोस्रो देश भए पनि हामी जनतालाई खुवाउनुपर्छ, अरूलाई दिन्न भनेपछि नेपालीले पाएन। गहुँ नपाएपछि मूल्य बढ्यो, हाम्रो गहुँले पुगेन, किन? हाम्रो जग्गा बाँझो छ नि, नपुगेपछि बन्द भयो। अनि धेरै करायो हाम्रो सरकार, हामीलाई गहुँ दिनु गहुँ दिनु, हाम्रो नेपाली जनता भोकै पर्ने भयो भनेपछि हिजो अस्ति सरकारले, भारतको सरकारले ल अलिकति गहुँ दिन्छु भनिदियो। अब अर्कासँग मागेर खानुपर्ने। हाम्रो देश कृषि प्रधान देश, तपाईहरूलाई थाहा छ। र साथसाथै अहिले अर्को एउटा तपाईहरूलाई थाहा होला, कालो बजारी नियन्त्रण ऐन भन्ने 2032 सालको छ। त्यसलाई अस्ति सरकारले के गरिदियो, त्यो ऐनमा 20% भन्दा मुनाफा खान नपाइने, कुनै सामान 100 रुपियाँको छ भने बेच्दाखेरि 120मा बेच्नु, त्योभन्दा बढी लियो भने पक्राउ हुन्छ भनेर लेखा छ त्यो कालो बजारी नियन्त्रण ऐनमा। अस्ति सरकारले अध्यादेश जारी गरेर के गरिदियो, यो 20% भन्दा बढी जति खाए पनि हुन्छ, यो दफा खारेज भनिदियो। अनि 400को सिमेन्टी 800 एकैचोटि भयो, लुटपाट भयो। त्यसकारण हामीले सरकारलाई यस्तो काम गर्नु हुँदैन भनेर हामीले भन्यौँ। अर्को बिजुलीको, बिजुली पानीबाट आउँछ, खोला नालाबाट निकाल्ने हो, तपाईहरूलाई थाहा होला। माथिल्लो कर्णाली भने हाम्रो दैलेख र अछाम जिल्लाको बिचबाट बग्ने कर्णाली नदी, त्यसको बिजुली निकाल्छु भनेर भारतको GMR कम्पनीले 17 वर्ष अगाडि लिएको, उत्पादनै गरेन। अस्ति वैशाखमा सर्वोच्च अदालतले GMR भारतको कम्पनीलाई अब तिमीलाई यो हाम्रो कर्णाली नदिने 6 महिना म्याद भनेर तोकिदियो। माघको 4 गते म्याद सकिएको, उसले फेरि कृत्य गर्यो। त्यो भारतको GMRले सरकारलाई म पैसा ल्याउँछु मलाई फेरि देऊ भनेपछि सरकारले फेरि दियो। अदालतले नदिनु भनेको नदी पनि फेरि दियो। अब तपाईहरूलाई थाहा छ कुन कुन नदी भारतले लियो, कोशी, गण्डक, महाकाली। गण्डक भनेको नारायणी चितवन जाने बेलाको नदी हो, महाकाली, माथिल्लो कर्णाली, अरुण, अरुण तेस्रो, अरुण चौथो। मोदी भनेको भारतको प्रधानमन्त्री 3 चोटि भयो। योभन्दा अगाडि चाहिँ लुम्बिनीमा मलाई बुद्ध हेर्न मन लाग्यो भने आयो, आएपछि फिर्ता जाँदाखेरि एउटा नदी उपहार दिएर पठाएको रहेछ, पछि पत्रिकामा आयो। अनि हामीले प्रधानमन्त्रीलाई भन्यौँ, शेरबहादुर देउबा त्यस बेला प्रधानमन्त्रीज्यू, मोदी चाहिँ भारत लुम्बिनीमा बुद्धलाई दर्शन गर्न आउने, अनि हामीले नदी एउटा उपहार दिनुपर्ने। त्यसरी नदी पाउने भए त मोदी दिनको एकचोटि आउँछ नेपालमा, हामीसँग 6000 नदी छ। यस्तो काम गर्ने भन्दाखेरि मुसु मुसु हाँसेर बस्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा हो यो। अब तल्लो अरुण सुतुक्क भनेर त्यसबेला समाचार आएको थियो, अरुण चाहिँ भारतलाई। त्यसपछि पश्चिम सेती, मुगु कर्णाली, तिला 1, तिला 2 सबै यो कर्णाली प्रदेशको हो। यी नदीहरू हिउँ पग्लेर बग्ने नदी। अनि त्यसपछि कर्णाली चिसापानी, फुकोट कर्णाली, यी सबै भारतलाई। सबभन्दा पहिला भारतलाई नदी दिने काम कोशीबाट भयो, गण्डकबाट भयो, त्यसपछि रोकिएको थियो। बौद्ध लगाएपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर भारत जानुभएको, उहाँले नेपालको नदीनाला भारतको साझा हो भन्थ्यो। अनि हामीले भन्यौँ यो हनुमन्ते कसरी भारतको साझा हुन्छ, यस्तो पनि लेख्ने भन्दाखेरि मुसु मुसु हाँसेर बिताइदिनु भयो उहाँहरूले। अब म तपाईँहरूलाई अहिले अब अमेरिकाको अलिकति बताउँछु, किन भन्दाखेरि अमेरिकामा धेरै मान्छे गइरहेछन्। तपाईँहरूले फेसबुकमा हिँडेर गएका पनि देख्नुभयो होला नि, 20 लाख, 30 लाख, 50 लाख तिरेर। अहिले अमेरिकाको ट्रम्प दोस्रो पटक जितेपछि ट्रम्पले के भनिदियो, कागज नभएको मान्छेलाई हामी राख्दैनौँ भनिदियो। 1 करोड 10 लाख मान्छे त्यहाँ त्यस्तो रहेछ कागज नभएको। हामी नेपाली पनि होला, कति 2-3 लाख कति छ भने भारतको 8 लाख जति छ अरे कागज नभएको। अब कति 600-700 अस्ति यो एक हप्तामा पक्राउ गरेर मेक्सिकोतिर फिर्ता पठायो, हवाईजहाजमा राखेर कोलम्बियामा पठाइदियो। अब हाम्रो पनि पालो आउला। अब हामीले ट्रम्पलाई के भनेको भन्दाखेरि कि पहिले नै फिर्ता पठाउनु पर्थ्यो, एक दिन पनि नराखे हुन्थ्यो, कोही 20 वर्ष 30 वर्ष बसिसक्यो, अहिले आएर फिर्ता पठाउने भनिदियो। अब फेरि ट्रम्पले के भनेको छ तपाईँहरूलाई थाहा होला, क्युबा भन्ने देश छ नेपाल जस्तै, उसलाई राज्य प्रायोजित आतङ्कवादी देश भनिदियो। यो यसो भन्नुको अर्थ के हो, तिमीलाई हानिदिन्छु भने हो, आतङ्कवादी देश भनेपछि उसको नाकैको देश हो क्युबा भने। त्यहाँ शिक्षा स्वास्थ्य निःशुल्क छ, रोजगारी सबैले पाउँछ, त्यस्तो देशलाई मन नपराउने रहेछ ट्रम्प। अब यो तपाईँहरूले बुझ्नुपर्ने भएकोले मैले अलिकति बताएँ। अर्को अघि हाम्रो बहिनीले WHO को कुरा गर्नुभयो नि, WHO बाट अमेरिका बाहिर आउने, त्यहाँ सदस्य भइरहेको सदस्य हुन्न भनिदियो। WHO ले जे जे रोग छ त्यो पत्ता लगाउँछ, हामी मान्छेमा लाग्ने लगायत, अनि त्यसलाई के के औषधि चाहिन्छ उसले वैज्ञानिकहरूलाई अनुसन्धान गराएर सही गरिदिन्छ, अब यो रोगलाई यो औषधि खानु ठिक छ भनेर। त्यहाँबाट अमेरिका बाहिर निस्क्यो। अब अरू देश छ, ऊ चाहिँ म आफै गर्न सक्छु, यो किन चाहियो भनेर ऊ निस्केको। अब उसलाई अरू देशका मान्छेले के भनेको भन्दाखेरि नेताहरूले, तिमीले चाहिँ घमण्ड नगर्नु, सबै मिलेर जाउँ, यो पृथ्वी भनेको सबैको साझा घर हो, तिमीले म अमेरिका म पहिलो हुने त्यसो नभनौ, सबै मिलेर बसौँ भन्दाखेरि अब उसले जलवायु सम्बन्धी पेरिस सम्झौताबाट पनि बाहिर आयो, म यहाँ पनि बस्दिनँ, धुलो धुवाले त अहिले मान्छे धेरै बिरामी भइरहेको छ, काठमाडौँ नै विश्वको पहिलो प्रदूषित सहर भनेर आयो नि। अस्ति थाइल्यान्ड ब्याङ्ककको कुरा आयो, त्यहाँ चाहिँ सबभन्दा धुलो धुवाले गर्दा स्कुलै सबै बन्द, चलाउनै नमिल्ने, भारतमा पनि स्कुल बरोबर बन्द हुन्छ। त्यसकारण हामीले अब अमेरिका ट्रम्पको बारे म तपाईँहरूलाई भन्दै थिएँ, त्यो अमेरिकाको दक्षिण पश्चिमतिर अनि मेक्सिको उत्तर पूर्वतिर गल्फ अफ मेक्सिको भन्ने समुद्रको पानी छ, त्यसको नामै मेक्सिको खाडी, नेपालीमा गल्फ अफ मेक्सिको, पानीको वरिपरि जमिन पनि एक ठाउँमा पानी खुलिएको समुद्रसँग जोडिएको त्यो नाउँ, त्यो ठाउँलाई उसले के भनिदियो, यो कसले भनेको गल्फ अफ मेक्सिको, यसलाई गल्फ अफ अमेरिका राखिदिन्छु भनिदियो। अमेरिकाको नाम राख्ने भनेपछि त मेक्सिकोले मान्दैन, अनि मेक्सिकोले भन्यो कहाँ हुन्छ यो, सधैँ मेक्सिको नै हुन्छ भनिदियो। झगडा हुने सम्भावना छ, लडाइँ हुने। अर्को क्यानाडा, ग्रिनल्यान्ड, क्यानाडामा पनि हामी नेपाली धेरै गइरहेछन् अहिले, ग्रिनल्यान्ड अनि पानामा भन्ने देश छ, त्यो तिनटै देशलाई खाइदिन्छु भनिदियो उसले, ट्रम्पले। अनि पानामाले त्यहाँ एउटा नहर छ पानी जहाज चलाउने, त्यसले चाहिँ अमेरिकालाई पनि छिटै पुग्ने त्यो नहर हो, त्यहाँबाट खुलेपछि पानी जहाज जान्छ। त्यो पानी जहाज चाहिँ अमेरिकाले बनाइदिएको उसको सजिलोको लागि, पानामाको ठाउँ हो, हामीले बनाएको हामी खाइदिन्छौँ भनिदियो। पानामाले के भनिदियो, तिमीले बनाएर हुन्छ, हाम्रो देशको भूमि हो, हाम्रै हुन्छ यो भनिदियो। यहाँ पनि लडाइँ हुने स्थिति छ। त्यसकारण ट्रम्प आएपछि अब फेरि लडाइँ हुने हो कि, त्यो चिन्ता संसारको धेरै देशमा छ। अब अस्ति चुनाव प्रचारको बेला उसलाई गोली लाग्यो, यहाँ यसो कानमा छोएर गयो, लाग्यो कि लगायो, प्रचार गर्नलाई ऊ उम्मेदवार थियो, धन्न मारिदिएको यो ट्रम्पलाई भनेर सबैको छाप लिन्छ के। कसै कोही कोही उम्मेदवारले के गरिदिन्छ, आफ्नो घरमा राति प्रेसर कुकर बम पड्काइदिन्छ, अनि त्यो उम्मेदवारले के भन्छ, मलाई त मार्न आएको नि जनता हो, मलाई छाप हाल है भन्छ। त्यसरी पनि ठग्ने मान्छे हुन्छ। तपाईँहरूले यसो हेर्दा मात्र यो चुनाव बनेको सोझो सिधा हो, होइन नि, बाङ्गो टिङ्गो धेरै हुन्छ। ट्रम्पले पनि त्यही गरे कि यसो गोली गयो अनि ऊ त बाँच्यो। उसले के बोल्यो अस्ति, मलाई गोलीले मार्न खोजेको थियो, म बचेँ, मलाई ईश्वरले बचाएको हो, ए अमेरिकी जनता, ईश्वरले मलाई भन्यो ट्रम्प जाऊ तिमी त्यहाँ जित, चुनाव जित्यो भने ईश्वरले मलाई पठाएको भनिदियो। भयो, अब युद्ध गर्ने तयारी गरेको छ, ईश्वरले पठाएको अरे। ईश्वरले त्यस्तो काम गर्छ? डब्लुएचओबाट निस्क भन्छ ट्रम्पलाई, जलवायु परिवर्तन सम्बन्धी सम्झौता पेरिस सम्झौताबाट निस्क भन्छ, क्यानाडा, ग्रिनल्यान्ड, पानामा खाइदिन्छु भन भन्छ ईश्वरले। झुट कुरा गर्छ के? सच्चा कुरा गर्ने मान्छे थोरै हुन्छ, चुनाव जितेर हुँदैन। अब हाम्रै सरकारका मान्छेहरू के भन्छ, यो देशमा समृद्ध नेपाल सुखी नेपाली भयो, यदि कसैले यो देख्दैन भने ऊ अन्धो हो, कसैले सुन्दैन ऊ बहिरा हो अरे भयो। जबकि हामी गहुँ भारतसँग किनेर खानुपर्छ, सारा हाम्रो परिवार विदेशमा काम गर्न पठाइरहेछ, तर यहाँ चाहिँ समृद्ध नेपाल सुखी नेपाली, कसरी सुखी नेपाली हुन्छ? यो विषय पनि तपाईँहरूले विचार गर्नुहोला। अब म अन्तिममा यो विद्यार्थीहरूलाई टिचरहरूले कसरी पढाउनु पर्यो भन्दाखेरि पाठ्यपुस्तक त पढाउनै पर्यो, संसारको नयाँ नयाँ पुस्तकहरू बारे पनि टिचरहरूको बिचमा अन्तर्क्रिया गरेर नयाँ नयाँ कुराहरू हामीले दिनुपर्छ। हामी विद्यालय, हामी टिचरहरूले हामीले देशको लागि के गर्यौँ, खालि पढायौँ मात्र होइन, पाठ्यपुस्तकको पढाएर नम्बर ल्याइदियौँ मात्र भनेर पुग्दैन। अहिले त मैले भर्खरै भने नि, खान नपाउने स्थिति छ नेपाली जनता, काम नपाएर अर्काको देशमा सस्तो ज्यामी बन्न जानु परेको छ। हाम्रै देश हराभरा हो। विदेशीहरू हामीलाई भन्छ तपाईँहरूको नेपाल कस्तो राम्रो, तराई, पहाड, हिमाल, सानो देशमा तिन तिनवटा भौगोलिक अवस्था छ, कति जीव जन्तु यहाँ, कति प्रजातिका बिरुवा छ, संसारमा अन्त पाइँदैन। अस्ति सुन्तला विशेषज्ञ भेट भयो, नेपालमा 22 थरीको सुन्तला पाइने रहेछ, संसारको नम्बर 1। हाम्रो नेपालको जस्तो सुन्तला कतै छैन। तपाईँहरूले मनकामनाको खानुहोस्, गोर्खाको खानुहोस्, कम रसिलो छ सुन्तला। स्याउ खानुहोस्, जुम्ला हुम्लाको कम राम्रो छ, तर सबै भारतबाट आउँछ, सरकार हेर्दैन। त्यसकारण हामीले विद्यालयमा टिचरहरूले देशको बारे पनि छलफल गर्नुपर्छ। विद्यार्थीहरूलाई नयाँ पुस्तालाई तयार गर्दाखेरि राम्रा राम्रा किताबहरू अध्ययन गरेर पनि हामीले हाम्रा विद्यार्थीहरूलाई पढाउनु जरुरी छ। र साथसाथै अब पैसा हुँदैमा मान्छे राम्रो हुने, ठुलो हुने होइन। कति धेरै मान्छेसँग पैसा छ तर उनीहरूका छोराछोरी ठिक ठाउँमा छैन। त्यसकारण हामीले अब अनेक काम गरेर हामी पैसा कमाउला भनेर सोच्छौँ, त्यो पैसा हुँदैमा ठुलो हुने होइन, हाम्रा छोराछोरी राम्रो हुनु पर्यो। त्यसकारण हाम्रा छोराछोरीलाई पढाउँदाखेरि अब शिक्षकहरूले, शिक्षिकाहरूले गीत सङ्गीत पनि दिनु पर्यो। अघि अलिकति हामीले यहाँ देख्यौँ, सारालाई दुई चारजना होइन, एकपटक हाम्रो विद्यार्थीहरू 1 देखि 10 सम्मकोले ल मादल बजाउँछ, 5 देखि 10 सम्मकोले बाँसुरी बजाउँछ। 101 हामीले बनाउनु पर्ने रहेछ के, दुई चारजनालाई मात्र राम्रो बनाएर हुँदैन। र साथसाथै खेलकुद र साथसाथै हस्तलेखन, ह्यान्डराइटिङ राम्रो हुनुपर्ने रहेछ। त्यसपछि भाषा, अब हामी अङ्ग्रेजी नेपाली त यही पढ्छौँ, तर संसारमा त धेरै देश छन् नि। आजभन्दा 200 वर्ष अगाडि रुसको हामीले थाहा पायौँ, त्यहाँ आमा बुबाले 200 वर्ष अगाडि आफ्नो छोरा 15 वर्षको लागि, छोरी 15 वर्षको लागि 5वटा विदेशी भाषा अनि इतिहास, गणित, सङ्गीत, नृत्य, चित्रकला, त्यसमा पनि राम्रो भाषा 5 त पोख्त, पोख्त भनेको 15 वर्षकाले लेख्न पनि सक्ने, बोल्न पनि सक्ने, खर्र 15 वर्षकाले 5वटा विदेशी भाषा। त्यसकारण हामीले पनि हाम्रा विद्यार्थीहरूलाई त्यसरी विदेशी भाषा, हाम्रै देशको भाषा, हामीसँग एक सय कति 48वटा भाषा छ अरे नेपालमा, हाम्रै वरिपरिको भाषा, विभिन्न दाजुभाइहरूले बोल्ने भाषा हाम्रो विद्यार्थीहरूलाई सिकाउनु पर्ने रहेछ। त्यस्ता भाषाका शिक्षक राख्नुपर्ने रहेछ। विद्यार्थीहरूलाई जति धेरै पढाए त्यति राम्रो के, सानो उमेरमा गीत सङ्गीत पनि सानो उमेरमै। अब हिजो हामीले थाहा पायौँ यहाँ चाहिँ यो सङ्गीत र गीतमा पनि शैक्षिक पाठ्यपुस्तक अनुसार जानुपर्ने रहेछ। आवाजले मात्र सिकाउँदाखेरि त्यो नमिल्ने रहेछ। बाँसुरी भयो, मादल भयो, धिमे भयो, गीत गाउने पनि त्यो पाठ्यपुस्तक अनुसार जानुपर्ने रहेछ। त्यसको लागि अलग म्युजिक पढेका, गायन पढेका टिचरहरू हामीले राख्नुपर्ने रहेछ। अनि हामी विज्ञानसम्मत ढङ्गले अगाडि बढेको हुन्छ। यी सबै विषयमा शिक्षक साथीहरूले ध्यान दिनुहुनेछ। र हाम्रो नयाँ पुस्ता जाँच, रक्सी, चुरोट, बियर, हुलडङ्गा, मारपिटमा कोही नलाग्ने होस्। अब हाम्रो यहाँबाट पास भएका विद्यार्थीहरूको नामावली पनि हुनु पर्यो। यहाँबाट एसईई पास गरेपछि को कहाँ गए, बियर खाएर हिँडे कि, हुलडङ्गा गरेर हिँडे कि, आमा बाबुलाई पालन पोषण नगरिकन हिँडे कि, त्यसको जिम्मेवारी पनि विद्यालय हुन्छ। हामीले राम्रोसँग नहुर्काएको नपढाएको हुनाले हाम्रा नयाँ पुस्ता एसईई पास गरेपछि के गरेर हिँड्यो, उनीहरूलाई अहिलेदेखि शील स्वभाव दिनुपर्छ। हेर, भोलि यहाँबाट पास भइसकेपछि पनि यताउता गर्न पाइँदैन। भाइ बहिनी, आमा बुबाको हेरचाह गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ, झुटा कुरा गर्ने, भ्रष्टाचार गर्ने काममा लाग्नुहुन्न भनेर हामीले अहिलेदेखि सिकाउनु पर्ने हुन्छ। र यसमा शिक्षक साथीहरू र विद्यालय व्यवस्थापन समितिका साथीहरू छलफल गर्नुहुनेछ र अझै राम्रोसँग यसलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।